साधु साधु साधु। सब्ब बुद्धं नमस्सामि, धम्मं च जिनभाषितं, संघं च शीलसम्पन्नं, अहं वन्दामि सर्वदा। सर्वप्रथम भगवान बुद्धलाई वन्दना, बुद्ध विहारका प्रमुख श्रद्धेय कोण्डन्य भन्तेलाई वन्दना, आवासीय भन्तेहरूलाई वन्दना, बुद्ध विहारको धम्म हलमा धर्मदेशनाको लागि तर्खर भएर बसिराख्नु भएको श्रद्धालु उपासक उपासिकाहरू सबैजनालाई भगवान बुद्धको मैत्रीको आनुभावले सुखी निरोगी मङ्गल होस् भन्ने कामना गर्दै बुद्ध विहारको फेसबुक पेजबाट हेरिराख्नुभएका उपासक उपासिकाहरू, बोधि टेलिभिजन हेरिराख्नुभएका उपासक उपासिकाहरूलाई पनि सुखी निरोगी मङ्गल होस् भन्ने कामना गर्दै आजको धर्मदेशना म सुरु गर्न गइराखेकी छु। भगवान बुद्ध जेतवन विहारमा बसिराख्नु भएको बेलामा विडुब्बाको कारणले बताउनु भएको धर्मको उपदेश गाथाद्वारा वाचन गर्दै प्रारम्भ गर्छु। पुप्फानि हेवा पचिनन्तं व्यासत्तं मनसं नरं सत्तं गामो गोवा मत्सु आदाय गच्छति भन्ने यो गाथा भगवान बुद्धले जेतवन विहारमा शाक्य कुमार विडुब्बाको कारणले बताउनु भएको। यसको अर्थ के भनेर भन्दाखेरि निदाइराखेको ग्रामवासीहरू अथवा जो कोही पनि हामी निदाइराखेको छ भने बारीले चाहिँ बगाएर लग्ने झैँ पञ्चकाम रूपी फुल टिप्नमा आसक्त भइराख्यो भने पञ्चकाम रूपी फुल टिप्नमा आसक्त भइरहेको व्यक्तिहरूलाई, मानिसहरूलाई मृत्यु राजाले चाहिँ लैजान्छ भनेर भगवान बुद्धले बताउनु भयो। अब यहाँ पञ्चकाममा आसक्ति भइरहेको हामीहरू सबैजना राग द्वेष मोह क्षय नभएसम्म भिक्षुहरू होस्, भिक्षुणीहरू होस्, उपासक होस्, उपासिकाहरू होस्, हामी सबैजना पञ्चकाम सुखमा भुलिरहेको है। तर भगवान बुद्धले के भन्नुभएको छ भनेर भन्दाखेरि हामी पञ्चकाम सुखमा तपाईँहरू तिमीहरू नभुल भनेर भन्नुभएको छैन, तर त्यसमा आसक्ति भएर त्यसमा मात्रै टाँसिएर नबस्नु भन्नुभएको छ है। अब पञ्चकाम सुख भनेर त तपाईँहरूलाई थाहा छ नि। पञ्चकाम भनेको के हो थाहा छ? काम भनेको के भन्नुहोस् त? टाँसिएर बस्ने प्रबल इच्छालाई पञ्चकाम भन्छ। अनि पाँचवटा प्रबल इच्छामा हामीहरू सबै टाँसिरहेको हुन्छ। कस्तो काम भन्दाखेरि हामीले के गर्छ, आँखाले केलाई हेरेर टाँसिरहेको हुन्छ? आँखाले के हेर्छ? हामीले रूपलाई हेर्छ। रूपलाई हेऱ्यो मात्रै भयो भने त्यो काममा प्रबल इच्छामा पर्दैन। आँखाको कामै रूपलाई हेर्ने, विषयवस्तुलाई हेर्ने भयो। तर यो राम्रो यो नराम्रो भनेर छुट्याएर जहिले पनि त्यो राम्रो व्यक्ति अथवा त्यो राम्रो रूप मलाई जहिले पनि हेर्नै पर्छ भनेर टाँसिराख्नु हुँदैन भन्नुभयो। अब आँखाको काम त रूपलाई हेर्ने हो हैन, हेऱ्यो हेऱ्यो मात्रै भयो भने काममा भुलेको हुँदैन है। त्यो रूप जहिले हेर्नुपर्छ, त्यो नभई हुँदैन, त्यो अब फिल्ममै भनौँ न, त्यो फिल्म मलाई नहेरी हुँदैन भनेर जहिले पनि त्यसमै मात्रै कल्पना गरिराख्ने, त्यो मात्रै हेर्ने इच्छा गर्ने भनेको आँखाले रूपलाई हेर्ने। अनि कानले राम्रो राम्रो शब्द सुन्ने है। कानको काम त हाम्रो शब्द सुन्ने नै हो नि।
तर आफूलाई मनपर्ने सबै कामधाम सबै छोडेर आफूलाई मनपर्ने शब्दमा आसक्ति भइराख्ने भनेको, जहिले काम छोडेर आफूलाई मनपर्ने गीत सुनेर बसिराख्ने भनेको, त्यसमै टाँसिराख्ने भनेको। नसुन्नु भन्नुभएको छैन, तर त्यसमा मात्रै टाँसी नराख्नु भनेको है। कानले शब्द सुनेर शब्द सुन्नुपर्छ, सुन्यो सक्यो, तर त्यसमा मात्रै नटाँसिराख्नु भनेको है। काम भनेकै बाधा हुने गरेर नलागो भनेको। अनि अर्को कानले शब्द सुन्ने भयो, अनि नाकले सुँघ्छ नि, गन्ध आयो, राम्रो सुगन्ध अथवा नराम्रो गन्ध भनेर नाकको काम चाहिँ सुँघ्ने काम हो नि। तर फेरि फेरि राम्रो राम्रो बास्ना सुँघ्न पाए हुन्थ्यो भनेर त्यसमा मात्रै आसक्ति भइराख्ने। अनि केही नराम्रो सुँघ्नु पर्यो भने रिस उत्पन्न गरेर, अब रिस आफू मात्रै रिसाएर पनि हुँदैन, त्यो रिसले अरूलाई पनि बिगार्ने है। रिसाएर त्यो गन्धको कारणले गरेर, सुँघ्नु परेको कारणले गरेर अरूलाई बिगार्न जाने, त्यस्तो भयो। अनि जिब्रोको काम रस स्वाद लिने भयो। सबैले स्वाद लिन्छ, यो तातो चिसो अमिलो पिरो भनेर स्वाद लिन्छ। तर यो जिब्रोले स्वाद लिने बेलामा कहिलेकाहीँ हामीले मिठो खान पाउँछ, कहिलेकाहीँ नमिठो स्वाद लिनुपर्ने हुन्छ। त्यो बेलामा पनि जहिले पनि यो जिब्रोले पनि राम्रो राम्रो मात्रै स्वाद लिन पाउँछ भन्ने छैन नि। कहिलेकाहीँ तितो, कहिलेकाहीँ गुलियो, विभिन्न थरीको स्वाद लिनुपर्ने हुन्छ। त्यस्तो बेलामा पनि कस्तो विचार गर्नुपर्छ भन्दाखेरि यो जिब्रोको काम स्वाद लिने हो, तर यो जिब्रोले त के मिठो मिठो मात्रै खोज्छ नि, राम्रो राम्रो मात्रै खाने इच्छा गर्छ, स्वाद लिने इच्छा गर्छ। त्यो स्वादमा चाहिँ नभुल्ने भनेको, जस्तो प्राप्त हुन्छ त्यस्तो स्वाद लिएर यो जीवनयापन गर्नको लागि स्वाद लिएर खानुपर्ने हो अथवा लिनुपर्ने हो भनेर विचार गरेर विचरण गर्नुपर्छ, विहार गर्नुपर्छ, बस्नुपर्छ भन्नुभएको। अनि हाम्रो शरीरले स्पर्श गर्ने बेलामा शरीरले के स्पर्श गर्छ, स्पर्श गर्ने बेलामा हामी सधैँ हाम्रो शरीरले भनेको जस्तो मात्रै छुन पाउँछ भन्ने छैन नि। कहिलेकाहीँ कडा ठाउँमा पनि बस्नुपर्ने हुन्छ, कहिलेकाहीँ नमिल्ने ठाउँमा कोचिएर पनि बस्नुपर्ने हुन्छ, कहिलेकाहीँ नरम ठाउँमा बस्न पाउने, आनन्दको शरीरलाई आनन्द हुने ठाउँमा स्पर्श गरेर छोएर आफ्नो मनपर्ने व्यक्तिहरूलाई छुन पाउने त्यस्तो हुन्छ होला। तर जहिले पनि त्यो प्राप्त गर्ने इच्छा गर्नु हुँदैन भनेको है। स्पर्श गर्ने हो शरीरको काम, त्यसलाई समय बेलामा अथवा पाउने बेलामा राम्रोमा पनि बस्यो, राम्रो राम्रो पनि छोयो, अब नपाउने बेलामा त्यही पाउनुपर्छ, त्यसलाई छुनुपर्छ भनेर त्यस्तोमा नभुल्ने भनेको है। यो पञ्च इन्द्रियको विषयवस्तुमा नभुल्ने भनेको, पञ्चकाम सुखमा नभुल्नु। अनि पञ्चकाम सुखमा जहिले पनि भुलिराख्यो भने यो बाढी आएको बेलामा निदाएर बसिराखेको ग्रामवासीहरूलाई, गाउँवासीहरूलाई बाढीले बगाएर लगे जस्तै हामीलाई पनि मृत्यु राजाले लैजान्छ भनेको। अब जहिले पनि पञ्चकाम सुखमा मात्रै भुलिराख्ने भयो, धर्मको पुण्यको काम के पनि नगरिकन बसेको व्यक्तिहरू, अब हामी सबैजना एक दिन न एक दिन त मर्नुपर्छ। मर्नुपर्ने समयमा बाढी आएको जस्तै हामीलाई लैजान्छ भनेको, अब अतालिन्छ भनेको। अनि समय समयमा पुण्यकर्म गरिराख्यो भने, धर्म गरिराख्यो भने मृत्यु आउने समयमा पनि त्यो मृत्युलाई पनि हामीले स्वीकार्न सक्छ भनेर भगवान बुद्धले बताउनु भएको। यो प्रसङ्ग यो विडुब्बाको कारणले बताउनु भएको। विडुब्बा भन्ने को त भनेर भन्दाखेरि तपाईहरूले सुन्नुभएकै होला, अध्ययन गर्नुभएको पनि होला। भगवान बुद्धको समयमा, बुद्धकालीन समयमा 16वटा जनपदहरू छ। अङ्ग, मगध, काशी, कोसल भनेर 16वटा जनपद छ। त्यो स्वतन्त्र राज्य 16वटा जनपदमा कोसल देशको राजाको प्रसेनजित कोसल राजा। प्रसेनजित कोसल राजा अलिकति हामीले अध्ययन गरेर हेर्ने बेलामा अलि उदण्ड स्वभावको, अलि एकैछिनमा प्रतिक्रिया जनाउने, विचार नगरिकन प्रतिक्रिया जनाउने, बुद्धि नभएको व्यक्ति होइन, तर एकैचोटि प्रतिक्रिया जनाउने त्यस्तो स्वभावको राजा प्रसेनजित कोसल राजाले पनि, प्रसेनजित कोसल राजा पनि भगवान बुद्धको चेला है, भगवान बुद्धको शरणमा आएको, भगवान बुद्धको उपासक। भगवान बुद्धको उपासक भइसकेपछि उसले के विचार गर्छ भनेर भन्दाखेरि आफ्नो देशमा भगवान बुद्धको शिष्यहरू धेरै भयो, श्रमणहरू पनि धेरै बसोबास गर्यो है, अनाथपिण्डिक महाजनले बनाइदिनु भएको जेतवन विहार पनि भयो। अनि उसको राज्यमा भगवान बुद्धको शासन, बुद्ध शिक्षा पालन गर्नेहरू धेरै भएको देखेर उसले के विचार गर्यो भनेर भन्दाखेरि अलि चलाखी तवरले के विचार गर्यो भन्दाखेरि भगवान बुद्धकै आफ्नै शाक्य आफ्नो परिवारहरू मेरो कुलमा अथवा मेरो राज्यमा ल्याउन पायो भने झन् मेरो यशकृति फैलिन्छ भनेर उसको स्वार्थ लुकेको, यशकृति फैलिन्छ भन्ने हिसाबले कपिलवस्तुमा उसको आफ्नो सम्बन्ध गाँस्नको लागि कपिलवस्तुको शाक्य कुमारीहरूलाई आफ्नो महारानी बनाउनको लागि कपिलवस्तुको शाक्य कुमारीहरू माग्न पठाएको है। माग्न पठाएको। यता बुद्धकालीन समयको इतिहासलाई हेर्ने हो भने बुद्धकालीन समयको शाक्यहरू जातले चाहिँ अभिमान गर्ने है, आफ्नो जात चाहिँ कोहीसँग छ्यासमिस नहोस् भन्ने चाहना गर्ने। अहिले पनि त आफ्नो जातको बाहेक अर्को केटी बिहे गर्नु हुँदैन, अर्को कुलमा जानु हुँदैन भन्ने छ नि। अर्को कुलमा गयो भने हाम्रो वंश नाश हुन्छ, हाम्रो जात नाश हुन्छ भन्ने त्यस्तो व्यक्तिहरू भएको जस्तै शाक्यहरू पनि आफ्नो वंशमा बाहेक कसैलाई पनि आफ्नो विवाह पनि गर्न नचाहने, विवाह पनि गरेर दिन नचाहने त्यस्तो। अब प्रसेनजित कोसल राजा कपिलवस्तुको राजा भन्दा, कपिलवस्तुको राज्यभन्दा शक्तिशाली, बुद्धकालीन समयमा शक्तिशाली। अनि प्रसेनजित कोसल राजा त उदण्ड स्वभावको भएको कारणले गरेर अब बलियो देखेर निर्दयी डराउने त्यो स्वाभाविकै हो। अब कपिलवस्तुको राजाहरू डराएछ, अब यो उदण्ड स्वभावको राजाले हाम्रो राज्यलाई हानि पुर्याउँछ भनेर विचार गरेर उसलाई केटी त दिनै पर्यो, छोरी त दिनै पर्यो भन्ने विचार गरेर शाक्यहरूले पनि के गर्यो भन्दाखेरि अब कोसल र शाक्यहरूको वंश मिल्दैन, वंश नमिलेपछि आफ्नै शाक्य छोरीहरूलाई दियो भने आफ्नो वंश नाश हुन्छ भनेर शाक्यहरूले के गर्छ भन्दाखेरि भगवान बुद्धको काकाको छोरा महानाम शाक्य भनेर हुन्छ, उहाँको आफ्नो एउटा दासीबाट जन्मिएको दासी पुत्री हुन्छ, क्षेत्रीय कुमारी भनेरै राखिराखेको हुन्छ, तर मठ्यामा भन्छ नि, त्यस्तो मठ्यामा एकजना राजकुमारी हुन्छ। यो वासुल खत्तिय भनेर यो खत्तिय कुमारी यो दासी पुत्रीबाट जन्मिएको कुमारी हुन्छ। त्यो कुमारीलाई फकाई फुलाई गरेर प्रसेनजित कोसल राजालाई दिएर पठाउँछ है, दिएर पठाउँछ। दिएर पठाइसकेपछि प्रसेनजित कोसल राजाले भगवान बुद्धको वंशको शाक्य कुमारी मेरो राज्यमा मेरो वंशमा आयो भनेर खुसी भएर उसलाई अग्रमहारानी बनाएर राख्छ है। यो खत्तिय कुमारीलाई, वासल खत्तियलाई अग्रमहारानी बनाएर राख्छ। अग्रमहारानी बनाएर राखिसकेपछि त्यो खत्तिय कुमारी त्यो महारानीको कोखबाट बच्चा जन्मिन्छ। त्यो बच्चा को भन्दाखेरि विडुब्बा है, विडुब्बा जन्मिन्छ। अब यता हाम्रो चलन चल्ती अनुसार अहिलेको पनि चलन पहिलाको पनि चलन, बच्चा पाइसकेपछि अथवा भगवान बुद्धको समयमा त आफ्नो बच्चा पाउनको लागि नै माइती घरमा जाने चलन रहेछ है। अब यो प्रसेनजित कोसल राजाको महारानी त धेरै टाढा भएको कारणले गरेर आफ्नो माइती घर पनि गएन। उसलाई त थाहा छ दासी पुत्री भनेर, तर प्रसेनजित कोसल राजालाई मात्रै थाहा थिएन। अनि बच्चा अलि ठुलो हुँदै आइसकेपछि अब साथीहरूसँग खेल्न जान्छ। खेल्न जाने बेलामा बच्चाहरू खेल्ने क्रममा के हुन्छ भन्दाखेरि अब हामी पनि मामा घरमा जान्छौँ नि, मामा घरमा गएको बेलामा मामा घरबाट यस्तो दियो त्यस्तो दियो भनेर साथीहरूलाई देखाउने, त देखाउने जस्तै त्यो राजकुमारहरू आफ्नो खेल्ने सँगै खेल्ने साथीहरू सबैजनाले खेलौनाहरू राम्रो राम्रो लुगाहरू लगाएर राम्रो राम्रो खेलौनाहरू देखाएर यो मेरो मामा घरबाट ल्याएको, यो मेरो मामाले दिएको, यो मेरो हजुरबुवाले दिएको, हजुरआमाले दिएको भनेर साथीहरूले देखाउने रहेछ। त्यो विडुपालाई पनि देखाउने रहेछ। अब सानो बच्चाको मन साथीहरूले त्यस्तो देखाउने भएपछि आफ्नो पनि त त्यस्तो होस् भन्ने इच्छा आकाङ्क्षा त हुन्छ नि बच्चालाई। अनि उसको आमा कहाँ जहिले पनि गएर उसले के भन्ने रहेछ भनेर भन्दाखेरि मेरो साथीहरू सबैजना मामा घर जान्छ, मामा घर गइसकेपछि सबैजना राम्रो राम्रो लुगा, राम्रो राम्रो खेलौना, विभिन्न मिठो खानेकुराहरू ल्याएर मलाई पनि देखाउँछ। तर आमा मेरो कोही मामा, मेरो मामा भन्ने छैन, मामा घर छैन भनेर आमालाई सोध्न जान्छ। सोध्न जाने बेलामा उसको आमाले, महारानीले के भन्छ भन्दाखेरि, बाबु तिम्रो मामाहरू कपिलवस्तुको शाक्यहरू हो, भगवान बुद्धको आफ्नै परिवारहरू हो, तर यो हाम्रो ठाउँबाट धेरै टाढा भएको कारणले गरेर हामी नजाने गरेको, तिमीलाई नलगेको, तिमी अहिले सानै छौ, त्यही भएर हिँड्न पनि सक्दैन, गाह्रो हुन्छ, त्यही भएर पछि मात्रै जाने भनेर जहिले पनि भन्ने रहेछ बच्चालाई आमाले। अब उतापट्टि यस्तो जात नमिलेको भनेर बच्चालाई त भन्न मिलेन, अनि नजाने भोलि पर्सि जाउँला भनेर बच्चालाई भन्ने रहेछ। अनि अब ठुलो हुँदै आयो, ठुलो हुँदै आइसकेपछि आमाले नजाऊ भने पनि ऊ जाने भनेर जिद्दी गर्छ। जिद्दी गरिसकेपछि यता यो वासब्ब खत्तियले चाहिँ कपिलवस्तुमा के भनेर पठाउँछ भन्दाखेरि विडुपा आउँदैछ, मामा घर आउने भनेर जिद्दी गरे आउँदैछ भन्ने बित्तिकै त्यो बेलामा जातले अभिमान भएको शाक्यहरूले के गर्यो भन्दाखेरि अब दासीको छोरा भनेर, दासीको पुत्र भनेर अब आउने भयो, हामी अशुद्ध हुन्छ भनेर उनीहरूले के गर्यो भन्दाखेरि यता कपिलवस्तुमा त्यो बेला पनि आफूभन्दा ठुलोहरूलाई ढोग्ने, वन्दना गर्ने त्यस्तो चलन उनीहरूले अब यो दासी पुत्रलाई सानोहरूले ऊभन्दा सानो भयो भने उसलाई नमस्कार गर्नु पर्ला, ढोग्नु पर्ला भनेर ऊभन्दा सबै सानोहरूलाई अर्कै ठाउँमा पठाउँछ। अर्कै राजकुमारहरू राजकुमारीहरू उसलाई ढोग्नु पर्ने, ऊभन्दा सानो उमेरले उसलाई ढोग्नु पर्ला भनेर सबैलाई पठाउँछ। अनि त्यो विडुब्बा आउने बेलामा उसले ढोग्नु पर्ने शाक्यहरू अथवा ऊभन्दा थकालीहरू तिनीहरू मात्रै बस्छ। तिनीहरू बस्छ, तिनीहरू मात्रै बसेपछि ऊ आउँछ। ऊ आएर सबै आफूभन्दा जेठो भनेपछि नमस्कार गर्छ, ढोग्छ, सन्चो बिसन्चो सोध्छ। अनि उसले चाहिँ मैले सबैलाई ढोग्नु पर्नेहरू मात्रै छ यहाँ, यो जनपदमा मभन्दा सानो, यो कपिलवस्तु दरबारमा मभन्दा सानो कोही छैन भनेर सोद्धाखेरि उनीहरू काम परेर अर्कै प्रदेशमा अर्कै जनपदमा गइरहेको छ भन्छ। भनेपछि अब त्यो राजकुमारले त हो भनेर विचार गर्छ है। विचार गरेर ऊ 3-4 दिन मामा घरमा मिठो मिठो खाएर उसलाई केही अनुभव गर्न पनि दिँदैन, यो दासी पुत्र हो भनेर फरक गरेको अनुभव हुन दिँदैन है, चलाक भएर हुन दिँदैन। अनि मिठो मिठो खुवाएर उसलाई चाहिँ 4-5 दिनपछि ऊ फर्केर जान्छ, आफ्नो देश कोसलमा फर्केर जान्छ। फर्केर जाने बेलामा के हुन्छ भनेर भन्दाखेरि राजकुमारसँगै आएको एकजना सिपाहीको तरबार राजदरबारमै बिर्सिन्छ। बिर्सिएपछि बिचको बाटोमा पुग्ने बेलामा सम्झिन्छ, सम्झेर अनि फर्केर आएर त्यो सिपाही तरबार लिन आउँछ। त्यो तरबार लिन आउने बेलामा त्यहाँ शाक्यहरू त के गरिरहेका हुन्छ भन्दाखेरि यो विरूपा बसेको ठाउँ, उसको सिपाहीहरू बसेको ठाउँ सबै पानीले सफा गरेर, ऊ बसेको पिड्काहरू सबै सफा गरेर दुधले छ नि धोइरहेको हुन्छ। सराप्दै क्या यो के भन्छ दासीपुत्र कामनी काज आएर यस्तो शास्ति गर्यो उस्तो शास्ति गर्यो भन्दै सराप्दै गाली गर्दै दुधले त्यो पिर्काहरू, ऊ बसेको ठाउँ, ऊ खाएको भाँडोहरू सबै सफा गरिरहेको हुन्छ। सफा गरिरहेको जो सिपाही आफ्नो तरबार बिर्सिएर फर्केर गएको सिपाहीले सुन्छ। सुनिसकेपछि उसलाई पनि थाहा थिएन, त्यो सिपाहीलाई पनि यो दासीपुत्री हो अथवा दासीपुत्रीबाट जन्मिएको राजकुमार भनेर थाहा थिएन। पछि सबै कुरा त्यो राजकुमारलाई बताउँछ उसले, तपाईँ त दासीपुत्र पो रहेछ, तपाईँ बसेको ठाउँ खाएको ठाउँ यसरी शाक्यहरूले दुधबाट धुँदैछ, चोखो पार्दैछ भन्ने बित्तिकै उसलाई रिस उठ्छ है, रिस उठ्छ। रिस उठेर उसको बुवालाई पनि भन्छ, अनि बुवाले पनि थाहा हुन्छ। प्रसेनजित कोसल राजालाई पनि पहिला त थाहा थिएन दासीपुत्री हो भनेर थाहा थिएन। अनि उसलाई पनि रिस उठ्छ। रिस उठेर त्यो महारानीलाई पनि महारानी पदबाट च्युत गरिदिएर त्यो राजकुमारलाई पनि राजकुमार होइन भनेर नोकर जस्तै व्यवहार गर्छ। नोकर जस्तै व्यवहार गरेपछि भगवान बुद्धले थाहा हुन्छ। भगवान बुद्धले थाहा भइसकेपछि भगवान बुद्धले सम्झाएर तपाईँको छोरा क्षेत्रीय भइसकेपछि यो वा शुल्क क्षत्रिय पनि त ऊ पनि क्षेत्रीय नै हो, क्षेत्रीयहरूले नि उसलाई राजकुमारी भनेर अभिषेक दिइरहेको, तपाईँ पनि क्षेत्रीय नै हो, क्षेत्रीयको छोरा क्षेत्रीय नै हुन्छ भनेर भगवान बुद्धले सम्झाएपछि फेरि राजकुमारलाई राजकुमारी अनि महारानीलाई पनि अग्रमहारानी पद दिएर राख्छ। राखेपछि पछि अब राजा हुने त विरूपा नै भयो, कोसल देशको राजा हुने। अनि प्रसेनजित कोसल राजाको मृत्यु भइसकेपछि यता विरूपा नै राजगद्दीमा बस्छ है। राजगद्दीमा बसेपछि उसले चाहिँ के इख गरिरहेको हुन्छ भन्दाखेरि यो शाक्यहरूले मलाई दासी पुत्र भनेर म बसेको पिर्का केले धोएको, दुधले धोएको, पख यिनीहरूलाई म शक्ति भएको ठाउँमा मात्रै पुगोस् न, यिनीहरूको गर्दन छेदन गरेर यिनीहरूको रगतबाट त्यो पिर्का पखाल्छु भनेर उसले इख गरिरहेको हुन्छ है, इख गरिरहेको हुन्छ। पछि राजा भइसकेपछि उसले इख गरिरहेको अब शाक्यहरूलाई त उसले बदला लिनु पर्यो, बदला लिनु पर्यो भनेर एकपटक सबै आफ्नो देशको सैनिकहरूलाई, त्यो बेलामा एकदम शक्तिशाली देश है, शक्तिशाली राज्य भएकोले धेरै सैनिकहरू तयार गरेर शाक्यहरूलाई खतम पारेर गर्दन छेदन गरेर उनीहरूको रगतबाट पिर्का पखाल्छु भन्ने अकुशल नियतले त्यो विरूपासहित सिपाहीहरू जानको लागि तयार भएर बसेको हुन्छ। बसेको बेलामा भगवान बुद्धले एकपटक बिहानी पख करुणा समापत्ति ध्यानमा बस्नुभएको बेलामा आफ्नो ज्ञाति बन्धुहरूलाई यस्तो आपत आइपर्ने भगवान बुद्धले देख्नुहुन्छ। त्यसरी त्यो सिपाहीसहित युद्ध गर्न जान लागेको विरूपा आउने बाटोमा अथवा शाक्यहरूको सिमानामा, कपिलवस्तुको सिमानामा चाहिँ भगवान बुद्ध रुखकोमा चाहिँ केही हुँदैन, त्यो सबै सुकिसकेको रुखको मुनि भगवान बुद्ध ध्यान बसिराख्नुहुन्छ है। हरियो हुँदैन, खरेरी लागेको बेलाको रुख, अब त्यस्तो टन्टलापुर घामको मुनि भगवान बुद्ध ध्यान गरेर बसिराख्नु भएको हुन्छ। अनि विरूपाले देख्छ, युद्ध गर्न जान लागेको विरूपाले देखेर भगवान बुद्धलाई वन्दना गरेर, भगवान शास्ता यस्तो टन्टलापुर घाममा नाङ्गो रुखको मुनि तपाईँ किन बसिराख्नु भएको? मेरो देशमा, कोसल देशमा त राम्रो झम्म परेको रुख जुन रुखले चाहिँ शीतल दिन्छ त्यो रुखको मुनि बस्नुस्, बस्न जानुस्, बस्न आउनुस् भनेर उसले प्रार्थना गर्छ। भगवान बुद्धलाई प्रार्थना गर्छ। प्रार्थना गर्ने बेलामा भगवान बुद्धले के भन्नुहुन्छ भन्दाखेरि आफन्तहरूको छत्र छाया चाहिँ शीतल हुन्छ भनेर विरूपालाई भन्नुहुन्छ। है, हामीले भगवान बुद्धले बताइराख्नु भएको ज्ञातकानञ्च सङ्गहो एतं मङ्गलमुत्तमं भनेर 38वटा मङ्गलमध्ये एउटा मङ्गल ज्ञाति बन्धुहरूको सङ्ग्रह गर्नु मङ्गल हो भनेर बताइराख्नु भएको अनुसार आफ्नो आफन्त दिदी बहिनी दाजुभाइ सबैजना मिलेर बस्यो भने, सङ्ग्रह गरेर बस्यो भने हामीलाई कति शीतल हुन्छ। त्यस्तो शीतल हुने जस्तै मेरो आफन्तहरूको छत्र छाया टन्टलापुर घाम लागेको भए तापनि यो एकदम झम्म परेको रुखको छारीमा बसेको जस्तै शीतल हुन्छ, आफन्तहरूको छारी शीतल हुन्छ भनेर बताउनुहुन्छ विडुपालाई। अनि आ गर्दा अलङ्कार बुझ्ने त्यो एकदम चलाक हुन्छ। त्यो विडुपा बुझेर ए भगवान बुद्धले आफ्नो ज्ञाति बन्धुहरूलाई यसरी युद्धमा म मार्न जान लागेको थाहा पाएकोले ज्ञाति बन्धुहरूको सङ्ग्रह गर्ने हिसाबले भगवान बुद्धले त्यस्तो भन्नुभएको होला भनेर फर्केर जान्छ है, फर्केर जान्छ। अनि दोस्रो पटक पनि तेस्रो पटक पनि त्यसरी युद्ध गर्न जाने बेलामा भगवान बुद्धले यो विडुपालाई रोक्छ। रोक्यो। भगवान बुद्ध त जहिले पनि आफ्नो सबै जगत संसारलाई उद्धार गर्ने करुणावान भगवान बुद्ध त जहिले पनि आफन्तहरूको कुरालाई मात्रै लिएर बसिराख्नु पनि त ठिक छैन नि। त्यही भएर भगवान बुद्धले मैले त्यत्रो प्रयास गर्दा पनि यो विडुपाले किन शाक्यहरूलाई खत्तम पार्नको लागि यस्तो प्रयास गरेको भनेर भगवान बुद्धले दिव्य चक्षुद्वारा हेर्नुहुन्छ। अहिले मात्रै यसले यस्तो कर्म विपाक अथवा नराम्रो कर्म गर्न जान लागेको हो कि यो शाक्यहरूकै कर्म विपाकको कारणले गरेर यस्तो गर्न लागेको हो भनेर भगवान बुद्धले दिव्य चक्षुद्वारा हेर्ने बेलामा यो शाक्यहरूकै कर्म विपाक रहेछ। अब कर्मको विपाकलाई त कसैले पनि, आमाले पनि, बुबाले पनि, भगवान बुद्ध जस्तो व्यक्तिले पनि त्यो कर्मको विपाकलाई, आफूले गरेको कर्मको फललाई रोक्न सक्दैन है। रोक्न नसकेको अब आफ्नो ज्ञाति बन्धुहरूलाई त रोक्न खोजेको, तर उनीहरूकै कर्म विपाक, के को कर्म विपाक भनेर भन्दाखेरि शाक्यहरूले एक समय आफ्नो यो रसस्वाद लिनको लागि पोखरीमा भएको, खोलामा भएको माछाहरूलाई मार्ने नियतले चाहिँ बिख छरिदिएको रहेछ है। बिख छरेर अनि त्यो माछा लिएर खाएको रहेछ। सबै माछाहरूलाई, खोलामा भएको माछाहरू सबैलाई नष्ट गरिदिएको रहेछ। एउटा जन्ममा नष्ट गरिदिएको त्यो अकुशल कर्मको फल त भगवान बुद्धले रोक्दिन त सक्दैन, कर्मको विपाक त। त्यही भएर भगवान बुद्धले उनीहरू यो कर्मको फल त भोग्नै पर्छ। त्यही भएर भगवान बुद्धले चौथो पटक युद्ध गर्न जाने बेलामा भगवान बुद्धले पनि रोक्न सक्दैन। भगवान बुद्धले पनि रोक्न नसकिएपछि उनीहरूकै कर्मकै फल हो भनेर विचार गरेर यो वेडुप्पाले के गर्छ भन्दाखेरि शाक्यहरूलाई गएर कपिलवस्तुमा सबैलाई ध्वस्त गर्ने नियतले युद्ध गर्न जान्छ। यता भगवान बुद्धको वंश शाक्यहरू कस्तो हुन्छ भन्दाखेरि उनीहरू पुरा पञ्चशील पालन गर्ने हुन्छ है। भगवान बुद्धको शरणमा गइसकेपछि, भगवान बुद्धको शरणमा जानुभन्दा अगाडि त उनीहरूले पनि विभिन्न थरीको कर्म, नराम्रो कर्म त गरेको, पछि भगवान बुद्धको शरणमा गइसकेपछि उनीहरू पञ्चशील पुरै पालन गर्ने, शील पालन गर्ने। शील पालन गर्ने बेलामा पहिला सुरुको शीलै प्राणी हिंसा गर्नु हुँदैन भन्ने छ। अब उनीहरू युद्ध गर्न आयो, युद्ध गर्न आयो, युद्ध गर्न आइसकेपछि लडाइँ लडिसकेपछि त हिंसा त गर्नै पर्यो। अनि उनीहरूले के विचार गर्छ भनेर भन्दाखेरि हामी भगवान बुद्धको वंश शिक्षित व्यक्तिहरू शिक्षित तरिकाले तरिकाले उनीहरूलाई सबक सिकाउनु पर्छ भन्ने हिसाबले उनीहरू हात हतियार प्रयोग गर्दैन। हात हतियार प्रयोग नगरिकन अब कसैले पिट्न आयो भने हामी यसरी रोक्ने जस्तै रोक्छ नि, रोक्ने जस्तै उनीहरूले पनि हात हतियार प्रयोग नगरिकन आफ्नो ज्यान बचाउन कोसिस गर्छ। कोसिस गर्दा गर्दै पनि धेरै सिपाहीहरू आएको विरूपाको सिपाहीहरूले शाक्यहरूलाई नष्ट गरिदिन्छ। अब झुटो बोल्न आउँदैन, कोही त आफ्नो ज्यानको मायाले सबैजनालाई तिमी शाक्य हो भनेर सोद्धाखेरि कसैले चाहिँ मुखमा घाँस कोचेर, कसैले चाहिँ बाँस कोचेर यो बाँस हो, यो घाँस हो, म शाक्य हो भन्दैन। शाक्य हो भन्यो भने मारिदिन्छ, होइन भन्यो भने झुटोमा पर्छ भनेर कसैले घाँस कोचेर, कसैले बाँस कोचेर झुटो हुन्छ भनेर अनि तिमी शाक्य हो भनेर सोद्धाखेरि कसैले यो घाँस हो, यो बाँस हो त्यसो भन्दाखेरि कोही कोही शाक्यहरू बच्छ। अनि विरूपाले के आदेश गरिरहेको हुन्छ भन्दाखेरि सबै शाक्य जो शाक्य हो भन्नेहरू हो तिनीहरू सबैलाई खत्तम पार, यिनीहरूलाई झुटो बोल्न आउँदैन, भगवान बुद्धको शिष्यहरू, मेरो बाजे बाहेक अरू सबैलाई खत्तम पारिदेऊ भन्छ। उसको बाजे त महानाम शाक्य, खत्तम पारिदेऊ भनेर भन्छ है। उसको बाजेको कुल बाहेक अरू सबैलाई नष्ट गरिदिन्छ। नष्ट गरिदिएर रगतको खोला बग्छ। अनि त्यही रगत बगिरहेको त्यो रगत लिएर उसलाई पहिला राजकुमार भएको बेलामा तल्लो जातको अथवा दासीपुत्र भनेर शाक्यहरूले दुधले पखालेको पिर्कालाई एकदम रिसाएर क्रूर तरिकाले शाक्यहरूको रगतबाट त्यो पिर्का सबै सफा गर्छ। सफा गरेर जान्छ। अब नराम्रो काम गरिसकेपछि पछि त जस्तो निर्दयी, जस्तो क्रूर स्वभावको व्यक्ति भएको मन पनि नराम्रो काम गर्दा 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 उसलाई पनि डर भए भनेको हुन्छ। अब उसलाई पनि डर त हुन्छ, उसले त नराम्रो काम गर्नु हुँदैन भन्ने डर त हुन्छ। अनि पछि आफ्नो बाजेलाई, अब उसलाई त आफ्नो बाजेको त माया लाग्छ, माया लागेर उसले त मार्दैन बाजेलाई। अनि उसले चाहिँ रगत सगत सबै हात खुट्टाहरू धोइसकेपछि के भन्छ भन्दाखेरि मेरो बाजेलाई बोलाउनु, उता आफ्नो वंश आफ्नो आफन्तहरूसँग बसेर आनन्दले बसेर कुरा गर्न मन लागेको, गफ गर्न मन लागेको, खान मन लागेको हो नि, उसलाई हेपेकोले त्यस्तो गरेको, अनि मेरो बाजेलाई बोलाउनु भनेर उसको बाजेलाई बोलाउन पठाउँछ। बाजेलाई बोलाउन पठाउने बेलामा जातले चाहिँ अभिमान भएको त्यो शाक्य कुलको महानाम पनि के भन्छ भनेर भन्दाखेरि फेरि यता आएर खाजा खायो, खाना खायो भने म तल्लो जातको अथवा तल्लो स्तरको कुलबाट अथवा दासी पुत्रसँग म खाना खानु पर्ला भनेर उसले के भनेर जान्छ भन्दाखेरि आफ्नो नातिले बोलाएर खुसी भएर जाँदैन। हामी शाक्यहरू भनेको, हाम्रो वंश भनेको केही खानुभन्दा अगाडि स्नान गरेर पवित्र भइसकेपछि मात्रै खानुपर्छ, म नुहाएर आउँछु भनेर जानुहुन्छ। अब नुहाएर आउँछु भनेर गएको मान्छे फर्केरै आउँदैन है, फर्केर आउँदैन। फर्केर नआएपछि अब आफ्नो बाजे फर्केर नआइसकेपछि त्यो विरूपा आफ्नो सैन्यहरूसहित जान्छ है, जान्छ। जाने बेलामा युद्धको सङ्ग्राम गरेर युद्ध लडेर आएको सबै सैनिकहरूलाई पनि थकाइ लाग्छ, यो विरूपालाई पनि थकाइ लाग्छ। अब धेरै टाढा छ कपिलवस्तुबाट कोसल, धेरै टाढा भएकोले युद्ध गरिसकेपछि उनीहरूले बाटोमा के गर्छ भन्दाखेरि अचिरवती भन्ने नदी तर्नुपर्ने हुन्छ है, नदी तर्नुपर्ने हुन्छ। अनि त्यो विरूपाले के विचार गर्छ भन्दाखेरि सबैजनाको हातमा लुगामा सबै रगतै रगत परिसक्यो, सबैजनाको सबैलाई थकाइ पनि लागेको होला। आज एक दिन सबैजना यो खोलाको तीरमा बसेर नुहाउनु पर्ने, लुगा सफा गर्नुपर्ने, हात हतियारहरू सबै सफा गर्नुपर्ने, सबै सफा गरेर पाल टाँगेर आज राति एक दिन हामी सबै यहीँ आनन्दले बसौँ भनेर आफ्नो सैन्यसहित सबैजना त्यहीँ नुहाएर हात हतियारको लागेको रगतहरू पनि सबै पखालेर पाल टाँगेर उनीहरू सुत्छ है, सुत्छ।
सुत्ने बेलामा हामीले अब कर्म भोग्ने बेलामा कतिवटा कर्म भोग्नुपर्ने हुन्छ थाहा छ तपाईहरुलाई? भगवान बुद्धले भनिराख्नु भएको अनुसार दित्थ धम्म वेदनीय कर्म भनेर अहिले गरेको कर्मको फल अहिले नै भोग्नु पाउने, अथवा अहिले पुण्य गर्यो भने पुण्यको फल अर्को जन्म कुर्नै नपर्ने, यही जन्ममा प्राप्त हुने, अथवा नराम्रो काम गरे पनि यही जन्ममा प्राप्त हुने, अहिलेको अहिले फल प्राप्त हुने दित्थ धम्म वेदनीय कर्म। अनि उपपच्च वेदनीय कर्म भनेर आफूले गरेको राम्रो कर्मको फल हामी अरहन्त नभएसम्म त फेरि जन्म लिनुपर्छ। जन्म लिने बेलामा दोस्रो जन्म हुन्छ नि, मरिसकेपछि जन्म लिने बेलामा कर्मको फल, राम्रोको फल, नराम्रोको फल भोग्नुपर्ने हुन्छ हामीले। अनि अर्को अपरापरिय वेदनीय कर्म भनेको कस्तो भन्दाखेरि जहाँ हामीलाई पाइप पर्छ भन्छ नि, यो दोस्रो जन्ममा होइन तेस्रो जन्मपछि आफ्नो कर्म अथवा भोगाउने कहाँ मिल्छ त्यहाँ ठ्याक्क भोगाउँछ, राम्रो फल पनि नराम्रो फल पनि। अहिले मैले नराम्रो कर्म गरेर आएको छ भए म अहिले मान्छे भएर जन्म लिइरहेको भयो, मान्छे भएर जन्म लिएर अहिले त म त गुरुमा भएर बसिरहेको, तर मैले नराम्रो कर्म गरेर आएको छ भए मैले अहिले पञ्चशील पालन गरिराखे पनि, पुण्यको काम गरिराखे पनि पहिलाको जन्मको कर्म यो जन्ममा अथवा गुरुमा भइरहेको बेलामा ठ्याक्क पाइप पर्यो भने यही जन्ममा भोगाउँछ, त्यस्तो भयो। अनि अर्को के भन्दाखेरि अहोसी कर्म भनेर कर्मको फलै नदिने। जस्तै भगवान बुद्धले दुःखलाई काटिसकेको, भव संसारबाट यो भुमरीबाट अलग भइसकेको, सोतापन्न सकदागामी अनागामी हुँदै स्टेप बाई स्टेप गएर अरहन्त भइसकेको व्यक्तिहरूले पुण्य कर्म गरेको चाहिँ फल भोग्नु नपर्ने भने है। अब दुःखबाट मुक्त भइसकेको व्यक्तिहरूले नराम्रो कर्म त गर्दैन, अनि राम्रो कर्मको फल गर्यो गर्यो मात्रै, भोग गर्नु नपर्ने भनेको। अब यो शाक्यहरूले के कर्मको फल भोगेको? दित्थ धम्म वेदनीय कर्म फल भनेर अहिले बेसरी रिसाएर बदला भावले जिन्दगीभरि युद्ध गरेर उनीहरूलाई समाप्त गर्छु भनेर राग द्वेष मोहले रुमलिएर जहिले पनि रिसाएर रिसाएर हिँडेको, जहिले पनि अकुशल कर्म मात्रै रोपेर कसरी मार्ने, कसरी युद्ध गर्ने, कसरी खत्तम गर्ने भनेर त्यस्तो मात्रै रुमलिएर बसेको नि यो सिपाहीहरू पनि विडुपा पनि। कर्मको फल दित्थ धम्म वेदनीय कर्मको फलको रूपमा यो जन्ममा गरेको कर्मको फल यही जन्ममा उसलाई भोगाएको। अनि त्यो अचिरवती नदीको तीरमा बसेको शाक्यहरूले दित्थ धम्म वेदनीय कर्मको फल कसरी आयो भन्दाखेरि बेसरी रातभरि पानी परेर खोला ठुलो भएर सबैलाई बगाउँछ। अहिले पनि त खोला बढिरहेछ है, अस्ति हामीले कल्पना गरेकै हुँदैन नि खोला बढ्छ भनेर थाहा हुन्छ त, बस्तीमा खोला पर्छ, कसैको घर भाँसिन्छ, कसैको घर भत्काएर लग्छ, मर्छ भनेर हामीले कल्पना गरेकै हुँदैन नि। उनीहरूले त विडुपाले ल अब कपिलवस्तुलाई राज्यलाई सबैलाई नष्ट गरिसक्यो, आनन्द भयो भनेर अब उता युद्धको सङ्ग्राम जितेर आइसकेको, योद्धा भएर आइसक्यो भनेर खुसी भएर बसेको, आफ्नो कर्मको फलले गरेर सबैजनालाई बगाएर लग्यो है। यो भनेको दित्थ धम्म वेदनीय कर्मफल भोग्नु परेको है। त्यसरी उनीहरू सबैलाई बगाएर लगेपछि यता भगवान बुद्धको श्रावक सङ्घहरू भिक्षुहरू केही कुरा भयो कि कुरा गर्छ नि, हामी पनि केही कुरा भयो भने एक आपसमा काने खुसी गरे जस्तै कुरा गरेको जस्तै भगवान बुद्धको समयमा पनि उपासकहरू मात्रै होइन, उपासिकाहरू मात्रै होइन, भिक्षुहरू पनि यो विडुपाले यसरी युद्ध गरेर आयो, युद्ध गरेर सबै शाक्य वंशहरूलाई नाश गरेर आयो, ऊ पनि अचिरवती नदी बढेर आएर यसरी मर्यो भनेर भन्तेहरू कुरा गरिराख्नु भएको भगवान बुद्धले सुन्नु भएर के भन्नुहुन्छ भन्दाखेरि अघि मैले भनेको गाथा पञ्चकाम रूपी चाहिँ फुल टिप्नमा आसक्त भइरहेको मानिसहरू चाहिँ यो काम भोग गर्ने इच्छाले, काम भोगबाट आनन्द लिने इच्छाले, यो इच्छाले हिँड्छ। त्यो इच्छाले हिँड्दा हिँड्दै के हुन्छ भन्दाखेरि मृत्यु हुन्छ भनेको बिर्सिन्छ अरे। अनि मृत्यु हुन्छ भनेरै बिर्सिएकोहरूलाई यो बारीले बगाएर लगेको जस्तै केही पुण्य कर्म नगरिकन, राम्रो कुशल कर्मै नगरिकन उनीहरूलाई मृत्यु राजाले लैजान्छ भनेर भगवान बुद्धले यो धम्मपदको गाथा यो युद्धको सङ्ग्राममा गएर आफू विजय भयो भनेर खुसी भएर आएको शाक्यहरूलाई नष्ट गरेर आएको कोसलको राजा विरूपालाई पनि विरूपा नष्ट भएर गयो। अनि उसको कारणले गरेर भगवान बुद्धले आफ्नो चतुपरिषदलाई भिक्षु भिक्षुणी उपासक उपासिकाहरूलाई बताउनु भएको है। अब हामी पनि अब नेवारी परम्परा अनुसार जहिले पनि गुँलाको एक महिना पुण्य कर्म गर्ने भनेर यसरी बिहार बिहारमा धर्मको उपदेश सुन्न गइरहेको भनेकै हामी पञ्चकाम सुखबाट आसक्ति नभएको व्यक्तिहरू। अब आसक्ति भएको व्यक्तिहरू त जहिले पनि कहिले धर्म गर्नै मन लाग्दैन, जहिले पनि त्यसमै भुलिरहेको हुन्छ है। त्यो पञ्चकाम सुखबाट आसक्तिबाट अलिकति पञ्चकाम सुखलाई हटाएर त्यो आसक्तिलाई हटाउने हेतुले बिहारमा आएर धर्मदेशना सुनिरहेको, यो सुनेको पुण्यको प्रभावले धर्मको उपदेश सुनेर भगवान बुद्धले देशना गर्नुभएको दुःखबाट मुक्त हुने निर्वाण धर्मलाई हामी सबैजनाले प्राप्त गर्न सकोस् भनेर आशिका गरेर आजको धर्मदेशना यहीँ समाप्त गर्छु। तपाईहरू सबैजनालाई सुखी होस्, निरोगी होस्, मङ्गल होस्।
साधु साधु साधु। नक्तिनी वसपोल धर्मकीर्ति विहारम बिजाम शुभवती गुरुमाया पाखे चैसा उपदेश नेनेकने या तुनकु जुल। छुगु कथायु हिंसात्मक प्रवृत्ति बोलनी अले आपराधिक मानसिकता छुगुगु हविगत यही हिबावैगु गो चाहिने खन्तक नाच शाक्य पिनिगु दठुई वासव दत्ताइगु ख महानाम शाक्यगु ख चा झैसा शाक्य कोले पिने दठुई वो ल्वाफुजक मुखु मेमेउ कठैगु ल्वाफु तन चैसा बुद्धकालीन इतिहास बने फुस थन हिंसात्मक विधि व्यवहार जक्ख जुई बले दिट्ठ धम्म वेदनीय कर्म ढकादै थन्य थने खनिगु थन्य थने वो कर्म भोग यामालिगु वो बाध्यात्मक परिस्थिति धा चाहे मजुई कन अजागु परिस्थिति वइ चनिय धैगु ख थन्य थने फल बिगु थन्य थने भोगे महेशे मगागु अजागु कर्म भोग कर्म विपाक सम्बन्धी वस्पोल छर्लङ्ग जुइक कन बिजत। वसपोल धर्मकीर्ति विहारम बिजाम अनगारिका शुभवती गुरूमाप्रति बुद्धविहार पाखे कृतज्ञता ज्ञापन सहित वसपोलेको बुद्ध शासनिक ज्याक वसपोलम धर्मप्रति समर्पित ज्या यञ्चोङ्गु व ज्याख शासनिक ज्याख निरन्तर रूपमा थुक्त है ध्यान चनेमा वसपोले तन आयु आरोग्य प्राप्त जुइमा शोको रोगो विनश्यतु धका कामना सहित चाहिँ सक्कसिन शोक तक साधुकार बी। साधु साधु साधु।
धर्मदेशना ल्यु आछेगु ज्याजो अनि त्यहाँ एकचोटि रोक्नु पर्यो नि। झैगु ज्याजो कथ आ धर्म पूजाया ज्याजो ख धर्म पूजाया ज्याजो लिसे लिसे छलपोल पिन्त थन सूचित यान्चना के ठौ जलपान दाता भगवान देवी मानन्दर सानु बाबु स्यामी खुसीबु परिवार वठेन्तु बलराम व उमा चित्रकार मैती देवी ख वेक परिवार बिन्त आफ्ना आपा साधुवाद्य छना चुनको जुलस। आ धर्म पूजा ललहाय निम्ति भगवान देवी मानन्दर सानुबाबु स्यामी परिवार तथन झि न्यने बोनाचोना मेमे पिनन तयार ज्यादिस वठेन्तु बलराम व उमा चित्रकार मैती देवी वठेन्तु तिमिला शिल्पकार भिआइपी मार्ग बागबजार वठेन्तु रीता महर्जन बागबजार सुनकेशरी श्रेष्ठ बुद्धविहार। साधु साधु साधु। बलराम चित्रकार कार परिवार साधु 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 साधु। आफ्नो कोही तै दिछ न ल लाए ढुङ्गा गन्ज्या छि अन्य तै दिछ। साधु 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 साधु। कछलपुल ठेकपिनी गु धर्म पूजा ललहन देवी भगवान देवी मानन्दर सानुबाबु सायमी बलराम उमा चित्रकार वठेन्तुङ तिमिला शिल्पकार रीता महर्जन अले सुनकेशरी श्रेष्ठ लगायत सक्कसित साधुवाद देछना चनगु जुलसा। छलपोल छिकपिन्त सूचित यन्त्रणा चोचैस गु प्रसारण बाचाइन थन उपदेश जचंगु थो ज्याजो हञ्चबनी बुद्ध विहारिया युट्युब अन प्रसारण जुई आन ठो प्रत्यक्ष प्रसारण जुया चंगु दु बुद्ध विहारिया फेसबुक च्यानल लिसे लिसेन्तु बोधि टेलिभिजन मार्फत हञ्च 7:30 बजे समाचार धुनेव प्रसारण जुई। अले वहेन्टु हाक्न कने खुनु 12:30 बजे निने न प्रसारण जुई। मिगयु न अले निने 12:30 बजे प्रसारण जुई तिनी आइजुया निको तको प्रसारण जुई। मिग प्रसारण निम्ति बुद्ध शिक्षा प्रसार कोष बुद्ध विहारीको गोसाले सानुबाबु व भगवान देवी मानन्दर वठेन्तु मोती प्रभा तुलाधर प्रदर्शनी मार्ग दिव्यलक्ष्मी शाक्य धोबीघाट परिवार वठेन्तु कमल केशरी तुलाधर दिल्ली बजार सुनकेशरी श्रेष्ठ बुद्ध विहार पाखे मिग बोधि टेलिभिजन निम्ति प्रायोजन याउ ख। आ थौन प्रायोजन निम्ति गोवा थन आटक ना दुठ्यापी सानुबाबु व भगवान देवी लक्ष्य प्रायोजन यैपी दातापी ख वेकपिन अले थौ मेम प्रायोजक दाता सम्झना स्थापित पुतली सडक नं खसा मेपिनि न छलपोल छेकपि प्रायोजक दाता जुई न्यापिस म दुपिस अले थन सम्पर्क तै दिसान्ज्यू बिजासान्ज्यू थौए कन मुख कने कंस छुन दिने छलपोल पिस बोधि टेलिभिजन प्रसार निम्ति श्रद्धा तय दिफु श्रद्धा तय बिज्याफु। आठु कथ चैगु धर्मदेशनय ज्याजो नक्तिनी कोचाया धुङ्कुगु जुलसा आठुगु धर्मदेशनय ज्याजो न ल्यु थन परित्राण पाठ छत्वा यागु दु। विशेष आठो परित्राण पाठ थौया जलपान दाता परिवार पिनी पाखे अनुरोध जो कठ थो परित्राण पाठ जुइतेंगु जुल। परित्राण पाठ वा मेमेगु पाठ थोगु लाइभ प्रत्यक्ष प्रसारण जुइगु कारण थुकैतन व्यवस्थापन यामागु जिम्मेवारी दु। ऐजुया थन पाठ जुइबले जलपान दातापि गुपिनिगु जन्मदिन लासा छपुएजक सूत्र पाठ याना जुसान आशीर्वाद बिगु जुइ। ठय अनुसार कनै कनै ज्याजो न न्याइ एज्या ता गएक थन छु ख कन चने गु समय मखय धुङ्कल। आ परित्राण पाठ या तेनगु जुल। विशेष थौ बुदिं जन्मदिन हनचना धीम भगवान देवी मानन्धर खुसीबुङ वेकय भीम बुदिया लस्ता वेकैगु छेनेन कपालेन ह्यौकसिन तिनते ढुङ्कल। आन छैसँग थन भगवान बुद्धैगु सत्यवचन परित्राण पाठना वेकय भी उसाय ता आयु कामना सहित ठोगु बुद्ध वचन परित्राण पाठया तेना लिसे लिसे थन उपस्थित छलपोल छिकपि थौए जलपान दाता धर्म पूजा दाता लिसे थन गुलिन उपस्थित सक्कस्यान जय जुइमा भी जुइमा मंगल जुइमा तका मंगल मैत्रीपूर्ण आशिका सहित आथन परित्राण पाठया तेना सक्कसिन साधुकार दैदिस। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सुगतो लोकविदु अनुत्तरो पुरिसदम्मसारथि सत्ता
भगवारहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरिसधम्मसारथि सत्ता देव मनुस्सानं बुद्धो भगवाति।
बुद्धो भगवाति स्वाक्खातो भगवता सन्दिट्ठिको अकालिको एहिपस्सिको उपनायिको वेदितब्बो विञ्ञूहीति।
भगवता धम्मो सन्दितेको अकालिको एहिपस्सिको ओपनयिको पच्चतं वेदितब्बो विञ्ञू। सुपटिपन्नो भगवतो सावक संघो उजुपटिपन्नो भगवतो सावक संघो न्यायपटिपन्नो भगवतो सावक संघो सामीचि पटिपन्नो भगवतो सावक संघो यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावक संघो आहुनेय्यो बाहुनेय्यो दक्खिनेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति।
सुपटिपन्नो भगवतो सावक उजुपटिपन्नो भगवतो सावक संघो न्यायपटिपन्नो सावक संघो सामीचि पटिपन्नो भगवतो सावक संघो।
एतेन सच्चवज्जेन सोत्थि ते होतु सब्बदा। एतेन सच्चवज्जेन सब्बरोगो विनस्स। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम्। नाथो हिताय सब्बपारिणं पूरयित्वा पारमी सब्बा पत्थो सम्बोधिमुत्तमं। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। जयन्तो बोधिया मूले शाक्यानं नन्दिवर्धनो। एवं तुय्यं जयो होतु जयसु जयमङ्गलं। साक्षात्वा बुद्धरतनं ओषधं उत्तमं हितं देवमनुस्सानं बुद्धतेजेन सोत्थिना नस्सन्तु उपद्दवा सब्बे दुःखा उपसमेन्तु। साक्खत्वा धम्मरतनं ओषधं उत्तमं वरं परिलाहुपशमनं धम्मतेजेन सोत्थिना नस्सन्तु उपद्दवा सब्बे भया उपसमेन्तु ते। साक्खत्वा संघरतनं ओषधं उत्तमं वरं आहुनेय्यं पाहुनेय्यं संघतेजेन सोत्थिना नस्सन्तु उपद्दवा सब्बे रोगा उपसमेन्तु। यं किञ्चि रतनं लोके विज्जति विविधा पुतो रतनं बुद्धसमं अत्थि तस्मा सोत्थि भवन्तु। यं किञ्चि रतनं लोके विज्जति विविधा पुतो रतनं धम्मसमं अत्थि तस्मा सोत्थि भवन्तु। यं किञ्चि रतनं लोके विज्जति विविधा पुतो रतनं संघसमं तस्मा सोत्थि भवन्तु ते। नात्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। नात्थि मे शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। नात्थि मे शरणं अन्यं संघो मे शरणं वरं एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। साधु साधु साधु।
कन्या जलपान दाता कने जलपान दाता परिवार ख कि मोहन देवी शान्ति उपासिका पूजा पाखे कने जलपान व्यवस्थापन ख। अले कने उपदेश क विजयमा आनन्द भुवन विहार्य प्रमुख आउसो भिक्षु शान्त सिद्धार्थ स्थविर पाखे कने उपदेश जुई। अले कने धर्म पूजा तैपि उपासक उपासिका पि मोहन देवी शान्ति उपासिका पूजा जुल। ओठेन्तु सरिता डंगोल भोटे बहाल जुल। ओठेन्तु सुनकेशरी श्रेष्ठ जुल। अले कने बोधि टेलिभिजन लागि आ ना दुट्या ढुङ्कुपि सानुबाबु सामी भगवान देवी मानन्दर ओठेन्तु सरिता डंगोल भोटे बहाल जुलस। अले ठुकथ बोधि टेलिभिजन प्रायोजन लागि छलपोल पिस छसै कथ गुगु दिने अनुकूल ख ना चोका दिस बिजौं ठुले धया आथौं या ज्याजो अनुरूप चाहिँ पुण्य अनुमोदन पाखे छिपि न्याय तेन तुनगु जुल। तगु पुण्यानुमोदन याबले लुमंके मापि प्रातस्मरणीय दिवंगत जुइतुङकुपि मा अबुपि बाजा अजेपि कल्याण मित्रपि थतिथिपि सुगुमसित लुमंका चैसा प्राप्त इनगु पुण्य पाखे आकांक्षी ज्याचौसा थो चैसा इनगु पुण्य हेतु जुइमा थोगु पुण्य आनिशंसद्वारा सुगति सहित जन्म जरा व्याधि मरणमुक्तको निर्वाण धर्म साक्षात्कार नांका तत्व चैसा इनको पुण्य हेतु जुइमा लिसे लिसे हाख्नञ्चक छलपोल चिकपि सक्कश्याम जय जुइमा भि जुइमा मंगल जुइमा। लिसे लिसे थौया उपदेशक अनगारिका शुभवती गुरूमां हाक्नञ्चक शोको रोगो विनश्यतुदका साधुवाद ज्ञापन सहित आचैसं पुण्य अनुमोदन यासे थौया तो ज्याजो चैसं कोचाकेगु जुइ सक्कसिनञ्चक साधुकार धैदिस बिजौ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एत्तावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। विवादन सीलिस्स निचं वद्धापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयुवन्नो सुखं बलं। आयुरारोग्य सम्पत्ति सग्ग सम्पत्ति मेवच अथो निब्बाण सम्पत्ति हिमिनाते समिज्झतु। साधु